हामीले जनयुद्ध गरेर जुन ठाउँमा पुर्यायौँ 10 वर्षमा, अहिले संसारमा कुनै पनि पार्टीले क्रान्तिलाई त्यति छिटो त्यो तयारीमा पुर्याएको देखिँदैन। त्यो काम हामीले गऱ्यौँ। तर के भयो त भने क्रान्तिको दौरानमा सम्झौता पनि हुन्छन्, किनभने सम्झौता नगरिकन क्रान्तिलाई एउटा सफलतामा पुर्याउनको निम्ति गाह्रो हुन्छ र जो मरे पनि नेपाली नै मर्ने भएको हुनाले त्यहाँ चाहिँ सम्झौता गरेर कमभन्दा कम क्षति गरेर त्यहाँबाट क्रान्तिलाई सफल पार्नको उद्देश्यले पार्टी सम्झौतामा गयो, सहमतिमा गयो र शान्ति सम्झौता त भयो। तर शान्ति सम्झौतामा के प्राप्त गर्नुपर्ने थियो त्यो चाहिँ खास गरेर नेतृत्वमा रहेका प्रचण्ड र बाबुरामले ती सबै कुराहरू छाडिदिए र उनीहरू नेपाली कङ्ग्रेसको एजेन्डामा आए र नेपाली कङ्ग्रेसको एजेन्डामै अहिले उनीहरू हिँडिरहेका छन्। त्यसमा त्यो बुर्जुवा गणतन्त्रको लागि हामी लडेका थिएनौँ, हामी लडेका थियौँ जनगणतन्त्रको लागि। जनगणतन्त्र अहिले आएकै छैन। अहिले जुन युवा सङ्घले जुन कुरा उठाएको छ त्यो सही छ। हामी जनगणतन्त्र उही बेला प्राप्त गर्नु पर्थ्यो, हाम्रो त्यो उद्देश्यले हामीले लडेका थियौँ। तर नेतृत्वले विश्वासघात र गद्दारी गरेपछि त्यो सम्भव भयो, किनभने वार्तामा जाने त उनीहरू हुन्, उनीहरू जानै छोडिदिँदै आउँयो। अनि त्यहाँबाट पार्टीभित्र पनि जानकारी के गराउने भने हामीले त सारा लियौँ नि, अब जनगणतन्त्रको तयारी त राम्रै हुने भयो त्यो मोर्चाबाट पनि भनेर जनतालाई गुमराहमा राख्दै पार्टीको नेतृत्व पङ्क्तिले त्यो गरेको हुनाले जनगणतन्त्रको स्थापना हुन सकेन। त्यो कार्यभार अब हामीले पुरा गर्नुपर्ने आवश्यकता छ। र्यालीमा उपस्थित हुनुभएका हाम्रो पार्टीका सहयोद्धा कमरेडहरू र यहाँ युवा सङ्घका नेतृत्व लगायत सम्पूर्ण कमरेडहरूमा सर्वप्रथम क्रान्तिकारी अभिवादन। हामीलाई थाहै छ युवा सङ्घ भनेको चाहिँ हुन त जनताको बिचमा जानको निम्ति, जनताभित्र सङ्गठन गर्नको निम्ति, जनतालाई आन्दोलित गर्नको निम्ति सबै जनवर्गीय सङ्गठनको महत्त्व हुन्छ। त्यसमाथि पनि युवा सङ्घको अर्कै खालको महत्त्व छ, किनभने यो सङ्गठन भनेको परिभाषित रूपमा नै के हो भने पार्टीको सहायक सङ्गठन। अरू जनवर्गीय सङ्गठनलाई हामीले सहायक सङ्गठन भनेको हुँदैनौँ, तर युवा सङ्घ चाहिँ हाम्रो चाहिँ यो पार्टीको चाहिँ सहायक सङ्गठन हो। त्यस हुनाले पार्टीले युवा सङ्घसँग मिलेर सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउने र त्यो पार्टीको नेतृत्वमा चाहिँ युवाहरूले चाहिँ क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाएर लैजाने नै कम्युनिस्ट आन्दोलनको परम्परा रहँदै आएको छ र हाम्रो पार्टीले पनि त्यही गर्दै आएको छ। र जसरी चाहिँ अहिले यो कार्यक्रमको आयोजना गरिएको छ, यो चाहिँ कुन बेला गरिएको छ भनेदेखि जुन बेला युवाहरू चाहिँ खास गरी देशभित्र नबसेर बस्न नसकेर विदेशतिर गइरहने, दिनको 2000का हिसाबले चाहिँ युवाहरू विदेशिन्छन् भन्ने कुरो त सरकारी तथ्याङ्कले नै बताएको छ। र दिनमा 2000 युवाहरू एकातिर विदेश जाँदैछन् भने हाम्रो युवा सङ्घले के गर्न खोज्दैछ भने यो विदेशतिर नजानु, देशमै परिवर्तन गर्नुपर्छ, देशमा आधारहरू छ पर्याप्त मात्रामा। यो हामीले जुन जनयुद्ध पहिला गऱ्यौँ त्यो पूर्णता पाउन सकेको थिएन, त्यसले अब बाँकी जनयुद्धलाई पूर्णता दिएर हामी देशलाई संसारका अरू विकसित देश जस्तो पुर्याउँछौँ भनेर आह्वान गरिराखेको छ। र अहिले चाहिँ त्यसै आह्वानमा चाहिँ यो कार्यक्रम पनि भइरहेको छ। र एउटा जनताको बिचमा मानसिकता कस्तो छ भने अब पत्रकारहरूको बिचमा पनि त्यही छ कि अब एकपल्ट जनयुद्ध तपाईँले त्यत्रो सुरु गर्नुभयो, करिब करिब 27,000 चाहिँ जनसेना पनि बनाउनु भयो, तैपनि त यो तपाईँहरूको सफल भएन, अब चाहिँ कसरी सफल हुन्छ भनेर भन्ने, यो त हुने कुरै होइन भन्ने चाहिँ विचारहरू चाहिँ त्यो अलिकति प्रबल बन्दै गइरहेको छ। किनभने अब यो के हो त, जनयुद्ध सफल भयो कि असफल भयो? वास्तवमा जनयुद्ध पुरै असफल पनि भएको होइन, जनयुद्ध सफल हुन पाएन। हाम्रो यसको मूल्याङ्कन के हो भने जे छ त्यही मूल्याङ्कन हामीले गरेर अगाडि बढ्नुपर्छ। हामीले जनयुद्ध गरेर जुन ठाउँमा पुर्यायौँ 10 वर्षमा, अहिले संसारमा कुनै पनि पार्टीले क्रान्तिलाई त्यति छिटो त्यो तयारीमा पुर्याएको देखिँदैन। त्यो काम हामीले गऱ्यौँ। तर के भयो त भने क्रान्तिको दौरानमा सम्झौता पनि हुन्छन्, किनभने सम्झौता नगरिकन क्रान्तिलाई एउटा सफलतामा पुर्याउनको निम्ति गाह्रो हुन्छ र जो मरे पनि नेपाली नै मर्ने भएको हुनाले त्यहाँ चाहिँ सम्झौता गरेर कमभन्दा कम क्षति गरेर त्यहाँबाट क्रान्तिलाई सफल पार्नको उद्देश्यले पार्टी सम्झौतामा गयो, सहमतिमा गयो र शान्ति सम्झौता त भयो। तर शान्ति सम्झौतामा के प्राप्त गर्नुपर्ने थियो त्यो चाहिँ खास गरेर नेतृत्वमा रहेका प्रचण्ड र बाबुरामले ती सबै कुराहरू छाडिदिए र उनीहरू नेपाली कङ्ग्रेसको एजेन्डामा आए र नेपाली कङ्ग्रेसको एजेन्डामै अहिले उनीहरू हिँडिरहेका छन् र उनीहरू अहिले त्यो अहिले प्राप्त भएको जुन चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, लोकतान्त्रिक गणतन्त्र नै हाम्रो लागि अभिष्ट हो। त्यो गणतन्त्रलाई बचाउनको निम्ति हामी चाहिँ अगाडि बढ्नुपर्छ भनेर भनेका छन् भने हाम्रो भनाइ के हो भने अहिले जुन जनगणतन्त्र आएको छैन यो गणतन्त्र बुर्जुवा गणतन्त्र हो, पुँजीपति वर्गको दलाल र नोकरशाही पुँजीपति वर्गको गणतन्त्र हो। त्यसले चाहिँ विकास गर्दैन देशमा, देशमा शोषण अत्याचार भइ नै रहन्छ। त्यस हुनाले त्यो बुर्जुवा गणतन्त्रको लागि हामी लडेका थिएनौँ, हामी लडेका थियौँ जनगणतन्त्रको लागि। जनगणतन्त्र अहिले आएकै छैन। अहिले जुन युवा सङ्घले जुन कुरा उठाएको छ त्यो सही छ। हामी जनगणतन्त्र उही बेला प्राप्त गर्नु पर्थ्यो, हाम्रो त्यो उद्देश्यले हामीले लडेका थियौँ। तर नेतृत्वले विश्वासघात र गद्दारी गरेपछि त्यो सम्भव भयो, किनभने वार्तामा जाने त उनीहरू हुन्, उनीहरूले जानै छोडिदिँदै आउँदै। अनि त्यहाँबाट पार्टीभित्र पनि जानकारी के गराउने भने हामीले त सारा लियौँ नि, अब जनगणतन्त्रको तयारी त राम्रै हुने भयो त्यो मोर्चाबाट पनि भनेर जनतालाई घुप्रामा राख्दै पार्टीको नेतृत्व पङ्क्तिले त्यो गरेको हुनाले जनगणतन्त्रको स्थापना हुन सकेन। त्यो कार्यभार अब हामीले पुरा गर्नुपर्ने आवश्यकता छ र त्यसमा अहिले चाहिँ यो युवा सङ्घको चाहिँ क्रान्तिकारी युवा सङ्घको चाहिँ धेरै ठुलो महत्त्व छ। र यो तपाईँलाई लाग्ला अब यति सङ्गठनले त्यो कुरा अलि पत्रकार साथीले नि उठाउनु भयो, तपाईँहरू यति हुनुहुन्छ, त्यो यति शक्तिले के गर्नुहुन्छ र तपाईँहरू यही र्याली गर्ने त होला भनेर भन्नुभयो। पहिले चाहिँ जनयुद्ध सुरु गर्दा पनि थोरै मान्छेले सुरु गरेको हो, धेरैले सुरु गरेको होइन। र त्यो पछि बढ्दै बढ्दै गएर चाहिँ अनि त्यसपछि त्यो एउटा ठुलो शक्तिमा रूपान्तरण भयो र नियमित सेना पनि निर्माण गरेर जनसेना निर्माण गर्ने अवस्थामा पुग्यो। अहिले पनि फेरि हामीले जनसेना नै बनाउनु पर्छ। अहिले हामी यो जनसेना बनाउँदैछौँ त भन्दा अहिले त्यो होइन, किनभने क्रान्तिको जुन बेला जुन आवश्यकता पर्छ त्यो अनुसारको क्रान्तिको स्वरूप त्यो निर्धारण गर्नुपर्छ। अहिले हामी चाहिँ जनतामा सङ्गठन गर्ने, जनतालाई भ्रम जुन पारेका छन् उनीहरूले त्यो भ्रमको साफ गर्ने र लोकतान्त्रिक गणतन्त्रको सट्टामा सङ्घीय जनगणतन्त्रको स्थापना गर्ने हाम्रो लक्ष्य भएको हुनाले अहिले हामीले चाहिँ त्यो गर्दै अगाडि बढ्ने भन्ने चाहिँ योजना हो। र म खास गरेर अहिले युवा क्रान्तिकारी युवा सङ्घलाई म धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूमाथि सारा जनताको आशा छ र तपाईँहरूले चाहिँ विगतका जुन अनुभवहरू हुन् त्यो गल्ती गरेका अनुभवहरूबाट पनि सिक्दै अब भविष्यमा फेरि अर्को क्रान्ति जो अधुरो क्रान्ति थियो त्यसलाई पूर्णता दिनको निम्ति यो अपुरो कामलाई पुरा गर्नको निम्ति सङ्घीय जनगणतन्त्रलाई नेपालमा स्थापना गर्नको निम्ति तपाईँहरू जुन अगाडि बढ्नुभएको छ, हाम्रो पार्टी पुरा तपाईँहरूको साथमा छ र क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल पुरा युवाहरूको साथमा छ। हामी एकसाथ भएर नेपालको क्रान्तिलाई अबको बेलामा चाहिँ अब त्यसमा धोका दिने स्थिति आउँदैन र अब हामी अगाडि बढ्न सक्यौँ भने अब हामी क्रान्तिलाई विजय गर्छौँ। र म अहिले यति नै कुराहरू राख्दै म तपाईँहरूलाई एकपल्ट फेरि धन्यवाद दिँदै।